नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरै समय पछाडि फेरि अर्को कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ र हामी सबै सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। र अहिले आइपिओ सम्बन्धी एउटा नयाँ अपडेट पनि आएको छ, नयाँ न्युज पनि आएको छ। त्यसको बारेमा पनि हामीले केही सामान्य चर्चा त गर्ने नै छौँ र सबैभन्दा पहिला चाहिँ हामी यो कुन कम्पनी हो, यसले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, हामीले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, हामीलाई यस कम्पनीको आइपिओ कति किता पर्छ लगायत केही सामान्य कुराहरूको बारेमा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु र त्यस पछाडि आइपिओ सम्बन्धी आएको नयाँ अपडेटको बारेमा पनि हजुरहरूलाई चाहिँ केही बुझाउने प्रयास चाहिँ पक्कै पनि आजको यो भिडियोमा गर्ने नै छु। र साथीहरू, अहिलेसम्म हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ पिपुल्स हाइड्रोपावर कम्पनी लिमिटेड हो। यो कम्पनीले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीले कार्तिकको 25 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। भनेपछि अब हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। र यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि छुट्याएको सबै सेयर बिक्री भएको थिएन र त्यसमा चाहिँ आयोजना प्रभावितहरूलाई बिक्री गर्न भनेर बिक्रीमा राखेको सेयर चाहिँ 8,06,390 किता चाहिँ बाँकी रहेको थियो। भनेपछि अब त्यो बाँकी रहेको 8,06,390 किता सेयर पनि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूतर्फ नै थपिनेछ र यस आधारमा चाहिँ हामीले हेर्ने हो भने 100 रुपियाँ अङ्कित मूल्यका दरले 56,06,390 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गर्न लागेको छ। भनेपछि 5 लाखभन्दा धेरै लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्नेछ। भनेपछि अब कहीँ न कहीँ हामीले यस कम्पनीको आइपिओलाई चाहिँ अलिकति ठुलै आइपिओको रूपमा पनि लिन सकिन्छ। योभन्दा पहिला जति पनि कम्पनीहरूले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेका छन्, हालसालैको कुराकानी गर्ने हो भने त्यो भनेको एकदमै कम कम किता मात्रै रहेको थियो। भनेपछि यसको 50 लाखभन्दा बढी किता रहेको छ। भनेपछि कहीँ न कहीँ यदि हामीले आफ्नो परिवारमध्येबाट 5-6 जनाको 3-4 जनाकोबाट आवेदन दिइन्छ भने एकजना दुईजनालाई चाहिँ पर्ने सम्भावना हामीले यस कम्पनीको आइपिओमा चाहिँ देख्न सकिन्छ। अब यो मध्येबाट यसले जुन 56,06,390 किता रहेको छ त्यसमध्येबाट चाहिँ यसले 5%ले उनाउने अर्थात् 2,80,190 किता सेयर चाहिँ सामूहिक लगानी कोषहरूको लागि चाहिँ सुरक्षित गरेको छ भने 3%ले उनाउने अर्थात् 1,68,190 किता सेयर चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूका लागि चाहिँ यसले सुरक्षित गरेको छ। भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 51,57,880 किता सेयर चाहिँ आवेदन दिन सकिने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। अब अहिले हामीले चाहिँ आइपिओमा हेर्ने हो भने सामूहिक लगानी कोषहरूलाई पनि कोटा छुट्याएर दिनुपर्ने हुन्छ, त्यसै गरी कर्मचारीहरूको लागि पनि कोटा छुट्याएर दिनुपर्ने हुन्छ। भने एउटा आइपिओमा आएको बिग न्यू अपडेट भनेको चाहिँ वैदेशिक रोजगारीमा रहेका जुन हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि आइपिओमा 10% चाहिँ कोटा छुट्याउनु पर्ने भनेर चाहिँ आएको छ प्रावधान र त्यसको बारेमा हामीले एकैछिनमा चाहिँ छलफल गर्नेछौँ। भनेपछि अब यो कम्पनीको 56,06,390 कितामध्ये 5% सामूहिक लगानी कोष र त्यसै गरी 3% कम्पनीका कर्मचारीहरूका लागि छुट्याएर हाम्रो लागि चाहिँ जम्मा 51,57,880 किता सेयर चाहिँ रहेको छ। र अब हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने त भन्ने पनि प्रश्न रहन सक्छ। हामीले यस कम्पनीको आइपिओमा चाहिँ अलिकति ठुलो आइपिओ भए पनि धेरै किता सेयर खरिदको लागि चाहिँ आवेदन दिनु जरुरी छैन। हामीले न्यूनतम 10 किता सेयर खरिद गर्नुपर्ने हुन्छ भने अधिकतम 1 लाख कितासम्म सेयर खरिद गर्न सकिने प्रावधान त रहेको छ। तर 1 लाख किता सेयर खरिद गर्न पाइन्छ भन्दैमा चाहिँ हामीले 100 किता, 500 किता, 1000 किता चाहिँ आवेदन दिन पनि जरुरी छैन। न्यूनतम 10 किताको लागि आवेदन दिँदा नै उपयुक्त हुने चाहिँ देखिन्छ। त्यस कारणले गर्दा यसमा धेरै किता आवेदन नदिनुहोला, जम्मा 10 किताको लागि आवेदन दिनुभयो भने तपाईहरुको लागि चाहिँ पर्याप्त रहनेछ। र हामीलाई यदि यस कम्पनीको आइपिओ हात पर्यो भने पनि हामीलाई त्यही 10 किता नै हात चाहिँ पर्ने हो। र अब यस कम्पनीको आइपिओ हामीले 25 गतेदेखि आवेदन दिन त पाइन्छ, तर 25 गतेदेखि चाहिँ 29 गतेसम्म हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। हामीले यस कम्पनीको आइपिओमा चाहिँ धेरै तरिकाले आवेदन दिन सकिनेछ। यदि हजुरहरूले मेरो सेयर लिनुभएको छ भने मेरो सेयरबाट पनि हामीले सहजै आफूलाई फुर्सद भएको समयमा आवेदन दिन सकिनेछ भने यदि मेरो सेयर लिएको छैन भने आफ्नो नजिकैको ब्याङ्क तथा वित्तीय संस्थाबाट गएर चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुन्छ, जुन धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेको, आस्बा सदस्य प्राप्त गरेको ब्याङ्क तथा वित्तीय संस्था र त्यसको शाखा कार्यालय चाहिँ हुनुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ त्यो तरिकाले आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आइपिओमा आवेदन 25 गते बिहान 10 बजेदेखि 29 गते साँझ 5 बजेसम्म चाहिँ हजुरहरूले दिन सक्नुहुनेछ। र यस कम्पनीको आइपिओमा चाहिँ यदि 29 गतेसम्म आवेदन नपरेको खण्डमा अथवा यसको सबै सेयर बिक्री नभएको खण्डमा भने यस कम्पनीको आइपिओ भर्ने चाहिँ म्याद मङ्सिरको 9 गतेसम्म चाहिँ लम्बिनेछ। र आइपिओ निष्कासनका लागि यस कम्पनीले गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यो कम्पनीलाई केयर एनपी BB issuer rating प्रदान गरेको छ भने यसले दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ हामीले सानिमा क्यापिटल लिमिटेडलाई देख्न सकिन्छ र हामी लगानीकर्ताहरूले सबै धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका ब्याङ्क वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सकिने भयो। र अब यो चाहिँ एउटा हाइड्रोपावर कम्पनी हो। र अब हाइड्रोपावर कम्पनी भन्ने बित्तिकै अघिल्लो बुलमा चाहिँ एकदमै धेरै मूल्य पनि प्राप्त गर्न सफल भएका थिए कम्पनीहरूले। वित्तीय अवस्था राम्रो नभए पनि सजिलैसँग 400-500 को लेभलमा चाहिँ पुगिरहेका थिए। अहिले मार्केट घट्दो क्रममा रहेको छ। धेरैजसो हाइड्रोपावर कम्पनीहरूलाई चाहिँ हामीले 200 देखि 300 को रेन्जमा भेट्ने गर्दछौँ। भनेपछि अब यसको मूल्य कति पुग्ला, ओपनिङ प्राइस रेन्ज कस्तो रहला, वित्तीय अवस्था कस्तो रहेको छ, बोनस सेयर दिन सक्ने क्षमता के कस्तो रहेको छ भन्ने विषयमा त हामीले 25 गते बिहान यसको आइपिओ एनालाइसिसको भिडियोमा नै चर्चा गर्नेछौँ। र अब आजको लागि हामीले के कुरा सम्झिनु पर्यो भने अब यसको आइपिओ खुल्दैछ। आइपिओ अलिकति धेरै ठुलो भएको हुनाले अब हामीले यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्छ। कतिपय साथीहरूले चाहिँ आइपिओ नदिने भनेर पनि बस्नुभएको होला। आइपिओमा आवेदन चाहिँ दिनुहोस्, किनकि 100 रुपियाँमा हामीले खरिद गरेको सेयरलाई 200मै बेच्न पाइयो भने पनि हाम्रो लागि त अर्को एउटा प्रफिट त आउँछ नै, हैन? हाम्रो लागि त 100 रुपियाँमा किनेको सेयरलाई 200मा बेच्दा पनि 1000को सेयरलाई चाहिँ हामीले 2000मा बेच्न पायौँ भनेपछि 1000 रुपियाँ त लगभग लगभग प्रफिट भयो हाम्रो, हैन? भनेपछि कतिपय साथीहरूले चाहिँ आइपिओ भर्नुहुन्न, आइपिओ भर्नुहोस्, बरु वित्तीय अवस्था राम्रो नभएको खण्डमा अलिकति छिटो नै बेच्न पनि सकिन्छ, होइन भने राम्रो कम्पनी छ भने होल्ड गरेर राख्न पनि सकिन्छ। त्यस कारणले गर्दा 10 किता यसमा चाहिँ आइपिओ भर्नुहोला। 25 गतेदेखि आइपिओ भर्न सकिनेछ। बाँकी कुराकानी यसको अपडेट हैन, यसको एनालाइसिसको भिडियो हामीले 25 गते बिहान नै हेर्नेछौँ। त्यसको लागि चाहिँ हामीसँग जोडिरहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनुहोला। र आइपिओमा एउटा नयाँ अपडेट आएको छ। त्यो अपडेट भनेको चाहिँ के हो भने वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ कोटा छुट्याइएको छ। अब त्यो कोटा चाहिँ यही कम्पनीको आइपिओबाट लागू हुन्छ या हुँदैन भन्ने विषयमा चाहिँ अझै पनि प्रश्न चिन्ह खडा रहेको छ, हैन? तर यो कम्पनीको लागि खुलाएको आइपिओमा चाहिँ यदि यसको लागू भएन भने पनि योभन्दा पछाडि अर्को आइपिओमा चाहिँ पक्कै पनि लागू हुनेछ। र धितोपत्र बोर्डले चाहिँ वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई आइपिओमा कोटा छुट्याउने भएको छ। र अब कोटा चाहिँ अहिले सामूहिक लगानी कोषलाई 5%, कर्मचारीहरूलाई पनि म्याक्सिमम 5% सम्म चाहिँ छुट्याउन सक्छन्। तर यो कम्पनीको आइपिओमा 3% मात्रै रहेको छ भने यो जुन नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूलाई चाहिँ 10% आइपिओमा कोटा छुट्याउनु पर्ने व्यवस्था चाहिँ रहेको छ। छुट्याएको सेयर निष्कासन गर्दा निष्कासन तथा बिक्री प्रबन्धकले सर्वसाधारणहरूको लागि निष्कासन गर्नु अगावै 15 दिनको अवधि तोकी आह्वान पत्र प्रकाशित गर्नुपर्ने चाहिँ निर्देशिकामा उल्लेख गरिएको छ। कम्पनीले निष्कासन गरेको सेयरमा चाहिँ आवेदन दिँदा अनुमति प्राप्त आसपा ब्याङ्क वित्तीय संस्थामा रहेको विप्रेषण रेमिट्यान्स खाताबाट मात्रै चाहिँ आवेदन दिनुपर्ने हुन्छ है त। तपाईहरुले चाहिँ विप्रेषण रेमिट्यान्स खाताबाट मात्रै यसको आइपिओमा अथवा जुनसुकै कम्पनीको आइपिओमा पनि आवेदन दिन सक्नुहुनेछ। र यो निर्देशिका चाहिँ कार्तिकको 17 गतेदेखि लागू हुने चाहिँ बोर्डले जनाएको छ। र अब आइपिओ निष्कासन गर्ने कम्पनीहरूले चाहिँ विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूलाई समेत चाहिँ कोटा छुट्याउनु पर्ने देखिन्छ। भनेपछि कहीँ न कहीँ हामीले यो पिपुल्स पावर कम्पनी लिमिटेडको आइपिओमा पनि हुन सक्ने सम्भावना छ हैन। अब धेरै अपडेट चाहिँ मैले प्राप्त गर्न सकिरहेको छैन भनेपछि मैले हजुरहरूलाई चाहिँ अब यसको सम्बन्धी केही नयाँ अपडेट आयो हैन भने त्यसको बारेमा तपाईहरुलाई चाहिँ पक्कै पनि जानकारी गराउनेछु। नभए हामीले आइपिओ एनालाइसिसको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यदि हजुरहरू विदेशमा हुनुहुन्छ हैन, विदेशबाट अब आइपिओमा कोटा त पाइयो 10% हैन, भनेपछि अब विदेशबाट कसरी आवेदन दिने भन्ने विषयमा चाहिँ म सबै जानकारी चाहिँ हजुरहरूलाई चाहिँ गराउनेछु हैन। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। विदेशमा बसेर कहाँदेखि तपाईहरुले चाहिँ नेपालको सेयर बजारमा आबद्ध हुनुहुन्छ भन्ने विषयमा चाहिँ कमेन्टमा मलाई बताउन नभुल्नुहोला। र हामीले विदेशमा बसेर सहजै अब आइपिओमा आवेदन भन्ने भर्न पाइँदैन। विप्रेषण खाता हुन्छ, त्यो हामीले जसरी पनि खोल्नुपर्ने हुन्छ हैन। र त्यसबाहेक पनि अन्य केही अवधारणाहरू रहेका छन्, अन्य केही मापदण्डहरू रहेका छन्। ती सबै मापदण्डहरू पुरा गरेको खण्डमा मात्रै हामीले विदेशबाट जुन आइपिओमा कोटा छुट्याइएको छ 10%, त्यसको आधारमा चाहिँ त्यसै अन्तर्गत रहेर आवेदन दिन पाइन्छ। त्यो सम्पूर्ण कुराको बारेमा हामीले नेक्स्ट भिडियोमा छलफल गर्नेछौँ। र हाम्रो नेक्स्ट भिडियो के रहनेछ भने विदेशमा जुन बसिरहनु भएको छ, विदेशबाट नेपालमा जुन रेमिट्यान्स मार्फत देशलाई चाहिँ सहयोग पुर्याउनु भएको छ र त्यहाँबाट अब आइपिओमा हामीले कसरी आवेदन दिने, के के त्यस्ता प्रावधानहरू रहेका छन् जसलाई हामीले पुरा गर्न सकियो भने मात्रै आवेदन दिन पाइन्छ भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई सबै जानकारी चाहिँ दिनेछु। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै भयो र हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।